होला, हामी बिजी बिजी हुन्छौँ होला, त्यही हो।
अनि
देखा तुमको बस देखा तुमको यारा।
बस सुन्दरी ठन्डी महिना जाडो छ। तेरो भिडियोमा आउँदै आउनु।
कसले के के गरिरहेको छ सब देखिरहेको छु मैले यहाँ। धुवाले आँखा सबै। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ फुर्बा शेर्पा। अनि आज चाहिँ फेरि मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने। अनि आज चाहिँ मैले चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु नि त साथीहरू। अनि मैले चाहिँ बोल्न पनि बिर्सिसकेको छु, कस्तो आएन नै बोल्नु मलाई। अनि यहाँनिर म चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाउँदैछु भिडियो चाहिँ। सो साथीहरू, हाम्रोतिर चाहिँ मौसम देख्न सक्नुहुन्छ, एकदम जाडो बढिरहेछ दिनका दिन। हिजोदेखि चाहिँ ओभर धेरै बढिरहेछ जाडो। अनि अस्तिसम्म त त्यति साह्रो जाडोहरू भएको जस्तो फिल भएको थिएन। अनि हिजोबाट चाहिँ पुरै यस्तो क्या दुम्म एकदम हाम्रो मोरङतिर चाहिँ दुम्म भइरहेछ, यसरी हुस्से लागेर देख्न सक्नुहुन्छ। हुस्से के विधि लागेको बाफ्रे, अचानक क्या एकदम हुस्से लागेर हेर्नु न, केही देख्दैन। ओ यहाँनिर चाहिँ स्कुल छ नि त साथीहरू, स्कुल पनि देखेको छैन हेर्नु है, यस्तो साह्रो अँध्यारो भइरहेछ। अनि सोच्नु त चिसो कति होला यस्तो हुँदाखेरि। छिमेकीको घर पनि देख्दैन यति बेला त। अनि साथीहरू, यहाँनिर चाहिँ ठुल्ठुलो रुख थियो अस्तितिर भिडियोमा देख्न सक्नुहुन्थ्यो यतातिर चाहिँ। अनि अहिले चाहिँ सबै रुखहरू काटेको छ। अनि किनेर लग्यो नि त मान्छेहरूले, त्यो एउटा मान्छेले उता इटारीको दाइले। अनि रुखहरू चाहिँ काटेर सबै अहिले चाहिँ छ्याङछुङ छ। घाम लागेको बेलामा चाहिँ छिट्टै घाम आउँछ हाम्रो घरमा चाहिँ। अहिले चाहिँ सधैँ चाहिँ 1 बज्थ्यो क्या हाम्रो घरमा घाम आउनको लागि। अनि अहिले चाहिँ रुखहरू काटिदिएर ठिक्क घाम ताप्न आनन्द भइरहेको थियो। फेरि हिजोदेखि हेर्नु न यस्तो मौसम बिग्रेर दिमाग खराब भइरहेछ कि जाडो भइरहेछ। अब काम गर्नु मन लाग्दैन, अब के गर्ने, घरमै बस्यो। अनि धेरै जस्तो म चाहिँ साथीहरू घरमै दिन बितिरहेको छु अहिले, दिन बिताइरहेको छु अहिले चाहिँ। कतै जानु पनि पाएको छैन, घरमै बिजीको बिजी बिजीको बिजी काम भएको कारणले। अनि यो रुखहरूले चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ सब्जी बारी छ नि त, पुरै सेभ गरिदिएको थियो नि त। अनि अहिले चाहिँ खुल्ला भएको छ। अनि अब चाहिँ हामीले धानहरू पनि रोप्न सक्छौँ यहाँनिर, फल्छ अब चाहिँ रोप्यो भने। पोहोरतिर 2 वर्ष भयो हामीले चाहिँ धान नरोपेको, एकदम सेभ भएको कारणले के बोटहरू सबै लड्ने अनि फल्दै नफल्ने क्या। अनि सो यस्तै हुँदैछ हाम्रोतिर चाहिँ साथीहरू। अनि साथीहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला, स्किप नगरी। अनि मन परेमा सेयर गर्न नभुल्नु होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अनि हाम्रो बोजू चाहिँ आउँदै हुनुहुँदो रहेछ उफ त्यहाँबाट। बोजू के हेर्नुभएको त्यसरी? सो साथीहरू, मैले चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरेँ। अनि म चाहिँ यहाँनिर अब खानाहरू बनाउनु पर्ने हुन्छ नि त। अनि मुखसुख धोएर म चाहिँ मुख पनि धोएको छुइनँ कि आज चाहिँ साँच्ची भन्नु हो भने। अनि डाइरेक्ट उठेर मैले चाहिँ भिडियो स्टार्ट गरेको। यस्तो हेरेको आमामा मौसमहरू एकदम कस्तो भइरहेको रहेछ क्या, पुरै अन्धाधुन्दा के नदेखिने भइरहेको रहेछ। अनि सो साथीहरू, यहाँनिर चाहिँ म तपाईँलाई हाम्रो फुल देखाउँछु ल। हामीले अस्ति रोपेको भिडियोहरू पनि बनाएको थिएँ मैले अरू भिडियोमा चाहिँ, अरू भिडियोमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अहिले चाहिँ यस्तो भएको छ। वाउ, ढ्यान ढ्यान, हामीले चाहिँ यसरी रोपिरहेछौँ यहाँनिर। अब फुलेपछि पनि देखाउँछु म, फुलेपछि पनि देखाउँछु तपाईँहरूलाई। काइँली बहिनीले चाहिँ कति देखाएको त्यो फुल भन्दैछ, अनि देखाउनु त पर्छ त नि। मैले सुरुदेखि रोपेकोदेखि बिउ छरेकोदेखि देखाइरहेको छु नि त। अनि अब ठुलो भएको पनि त देखाउनु पऱ्यो नि होइन साथीहरू, के कस्तो साथीहरू भन्नु होला है तपाईँहरूले। सो म चाहिँ अब खानाहरू बनाउँछु मुखसुख दिएर, अहिले एकछिनमा भेट्नेछु हजुरहरूसँग। दायाँ दिउँला त्यो तिमीलाई बायाँ दिउँला।
ब्ल्याङ्केट लाएर।
आयो यस्तै हुन्छ नि नुहाउँदाखेरि।
सो साथीहरू, हामी चाहिँ यहाँनिर आगो ताप्दै चिया पिउँदैछौँ है। हामी चाहिँ सबैजना अरे, हामी कतिजना, तिनजना त छौँ अहिले। अनि अरू चाहिँ कता कता गए मलाई थाहा छैन। दौरा लिन नानी अलिक उतो बाँस उतो गिद्रा लगा त,
लाउँदिनँ म त, नलिने भन्दै नि अब।
लगा न, धुवा मात्रै आयो क्या। ओ my God,
धुवाले तातो होइन बोजू?
हावा पनि के साह्रो चिसो चलेको, आमामा।
डोको डोको
उपर जान बोल्दा ऊ दादा देखाउँदै देखाउँदै अलिक यत्रो यत्रो चाम्रेले उपर।
इस, म कसरी ल्याउने हातले?
एउटा हातले ल्याउन न त्यो चिया यहाँ।
मेरो चिया सेलाउँछ कि जान, अघि पसेको जान।
सेलाउँदैन, खाइसकेर भएको छ।
म भित्र सब्जी काट्दै बसेको, ढिलो भयो क्या खानु।
डोको एक डोको ल्याउँछु भन्दैछौ त।
अनि त्यो अहिले भरे ल्याउने हो त नि, अहिले त्यस्तो शीत लागिरहेको छ, कसरी पोल्नु नि, चिसो हुन्छ बल्दैन क्या, अहिले नै लिएको।
नजानु
अँ हो कि।
छोड्दैन तिमीलाई होइन बोजू?
ए मम्मी भए तिमीहरू एकछिन एकछिन
सो हाम्रो आगो चाहिँ यस्तो रहेको छ यहाँनिर, धुवाँ आइरहेछ,
के भनी बोलाउने मकपुर मेलाइको बेलै लोसारको मेलैमा सरर हावा चल्यो।
लास्टै धुवाँ आयो क्या। ओ यस्तो हो नि त नि आगो भनेको, यस्तो हो। राति त मैले त्यो डबल ओढेको ओढ्ने क्या, पातलो चाहिँ भित्र ओढ्नु पर्ने, बाक्लो चाहिँ भित्र ओढेपछि त्यो बाहिर त्यो बाक्लो तातो हुँदैन नि त। अनि बिहान उठ्दा पो थाहा पाएँ कि किन चिसो हुन्छ भनेको त उल्टो ओढिरहेको रहेछ।
कति लुगा भए पनि हुँदैन।
लाउने के त्यो नौ त लाउने हुन्छ कि जाडोमा तातो। खै बल्ल त बानी
तताउँदैछु। खोइ हौ आगो चाहिँ यही हो।
देखेन यत्रो धुवाँ आएको। त्योभन्दा ठुलो आगो त तपाईँ छ।
हो बोजू, काम नपाएर भन्नुहुन्छ अहिले।
काम त नपाएकै भयो। उता जाँदा पनि उता पनि उता कहीँ के डर गरेको त्यहीँ कसले कसले राम्रो भन्छ।
सबैले अलिक ठुलो पोख्नु नि।
त्यस्तो पनि त ठिक काटेको रहेछ नि।
धुवाले आँखा सबै।
अन्त
ए आज त आउनु भयो नि त त्यो ठेकदार दाइ त।
चिसोले जमाउनु भयो होला, जमिहाल्ला फेरि भाइ पनि टक्रक्कै।
डुसे लाग्यो नि, हावा चाहिँ नचल्नु नि हो बाफ्रे। ए भोलि न्यु इयर होइन,
अँ भाइलाई कालो टोपी भन्दै थियो किनेर।
अहिले जानुपर्छ है आज भाइ स्कुल।
म त जान्न दिक्क त, म त जान्न दिक्क।
हँ
के गर्नु
भाइ टोपी अरे टिका लाउनु कालो टोपी अरे, त्यो कस्तो कालो खालको त्यो ढाका टोपी हुन्छ नि त्यस्तो लगाएर ठुलो दिक्क लगाउनु।
कालो खालको डाको टोपी अरे। त त कस्तो साह्रो डुडु।
होइन, तल्लोपट्टि बस्नु नि।
अन्त जता हावा आउँछ त्यतै बस्छ, अनि यता तर उतु तुतु गर्दै बस्छ।
बुद्धिहरू।
कागहरू पनि उड्दै रहेछ, आँखा पनि देखेको थिएन यसलाई यिनीहरूले माथि आकाशमा पुरै डुसे लगाएर क्या अँध्यारो भएर। नयाँ वर्षको शुभकामना।
ओहो
त्यसै त भन्नु होला नि, अब के गर्नु। कसले के के गरिरहेको छ सब देखिरहेको छु मैले यहाँ भन्नु अरे। बनिसकेर लास्टमा चाहिँ ओ my God, अघि त रुखहरू पनि देख्दैन थियो, अहिले चाहिँ रुखहरू पनि देख्दो रहेछ अलिअलि। पुरै क्या धुम्म कालो भएर केही देखेको थिएन। मैले चाहिँ यहाँनिर भित्र सब्जी पकाउँदै थिएँ क्या साथीहरू। अनि त्यहाँनिर मैले चाहिँ उम्लाउनुको लागि छोडेर बसिराखेर म चाहिँ यहाँ बाहिर आगो ताप्न निक्लेको एकछिन। अनि म चाहिँ यहाँ सब्जी पकाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ म टमाटर लिन जान्छु, दुई तिनवटा, दुईवटा भए पुग्छ होला। अनि सो हाम्रो चाहिँ यहाँ घरहरू पनि लथालिङ्गै छ साथीहरू, उतापट्टि रुम थप्दैछौँ नि त। अनि मैले चाहिँ हाम्रो चाहिँ किचन पनि यता सार्नु परेर यहाँ किचन यता सारिरहेको छौँ हामीले चाहिँ। अनि मेरो रुममा यहाँनिर म सुत्ने रुममा यहाँ किचन बनाइरहेको छु। मैले चाहिँ यहाँनिर सब्जी यसरी उमाल्दैछु। यो उमाल्यो भने चाहिँ छिटो पाक्छ नि त अहिले पकाउन। सो टक्कसँगले म चाहिँ यहाँनिर खाना बनाउँदैछु, किनभने हामी त ढिलो पकाएर खाँदा पनि हुन्छ नि त साथीहरू। अनि के अरे भाइको चाहिँ कोचिङ छ नि त, अनि उसलाई चाहिँ छिट्टै यहाँ अगाडि पुऱ्याइदिनुपर्छ, गाडीले नत्र छोडेर जान्छ, छिट्टै पुऱ्याउनुपर्छ अगाडि। अनि त्यही भएर हतार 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 गरेर पकाउनुपर्छ, नत्र हामी मात्रै भए त परै पकाएर खाँदा नि हुन्छ। हिजो चाहिँ गुरुङहरूको लोसार थियो नि त, अनि यस्तो बजार गएर हेरेको त आमामामामा दसैँ तिहारमा जस्तै क्या, आम्मो यस्तो भिड थिएन बजार पनि, मान्छेहरू कति धेरै क्या आमामा। ल है त साथीहरू, हाम्रो चाहिँ मैले चाहिँ यहाँ सब्जी पनि बनाइसकेँ, टक्कसँगले यहाँ उम्लिँदैछ। अब चाहिँ सबै लगाइसकेँ नि त, नुन खोर्सानी सबै लगाइसकेर टक्क रेडी भइसकेको छ सब्जी चाहिँ। अनि खाना चाहिँ मैले अघि नै बसाएको नि त, अघि नै उठ्ने बित्तिकै बसाएर अनि म चाहिँ भिडियो स्टार्ट गर्दै थिएँ। अनि खानासाना चाहिँ अघि भइसकेको छ, अनि सब्जी पनि उम्लिन थालिसक्यो। सो अब चाहिँ छिटो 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 गरेर भाइको लागि टिफिन प्याक गरेर, टिफिन होइन खाना प्याक गरेर उता पुऱ्याउनु पर्ने हुन्छ। सो पुऱ्याउन चाहिँ बहिनी जान्छ होला, म चाहिँ यहाँनिर रेडी गरिदिन्छु साथीहरू। सो साथीहरू, मैले चाहिँ खानासाना पनि बनाइसकेर अनि प्याकिङ गरेर पनि टिफिनमा हालेर पनि मैले चाहिँ पठाइदिइसकेँ। अनि पुऱ्याउन चाहिँ आज चाहिँ म गइनँ, आज चाहिँ कान्छी बहिनी गएको छ खाना पुऱ्याउनु। म चाहिँ आज यहाँ आगो ताप्दैछु, हामी यहाँ बोजू नातिनी चाहिँ यहाँ आगो ताप्दैछौँ। अनि जाडो एकदमै बढेको अवस्था छ, के गर्नु यस्तै हो, आगो ताप्दै बस्ने हो घरमै। जाउँ भने कता जाउँ, जानलाई कहीँ जानुपर्ने काम छैन। अब भन्दा पनि आज चाहिँ भाइको स्कुलमा जानुपर्ने छ हल्का एकछिन, अनि जान्छु होला। सो यस्तै हुँदैछ है हाम्रोतिर चाहिँ साथीहरू।
बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो नि गाला चाउरी परेछ।
ओइ, तेरो यो ब्रसमा चाहिँ तेरो दाँतलाई अलिक सम्हालेर राख है। मैले अझ बढाइलिएर तल झारिदियो।
अनि बास
ला
उहाँ छ टिपेर धोएर राख।
त्यो दाँतमा लाउने
त्यो चाहिँ भिडियो नबना नि फेरि।
के हुन्छ त बनाउँदा?
ज्याम्मै दिन्छु कस्तो बिचको त यस्तै गर्छ र त मैले योसँग भिडियो पनि बनाउनु, म तेरो भिडियोमा आउँदिनँ पनि, म अब गएकोमा तेरो भिडियोमा आउँदिनँ पनि, म अब गएकोमा।
अनि के हुन्छ त नि? ओइ कुर्सी लगाऊ। अनि के हुन्छ त हौ त्यो नर्मल चिज त, अनि के हुन्छ र त्यो बन्नै नआउने चिज हो र थोडी न, के हुन्छ त बनाउँदा होइन साथीहरू? सो साथीहरू, अब चाहिँ हामीहरू खाना खान्छौँ
होइन फ्यामिलीहरू, मलाई लाज लाग्यो।
होइन साथीहरू, होइन।
मलाई लाज लाग्यो भगवान्, के
कसरी लाग्छ लाज?
मलाई लाज लाग्यो भगवान्।
लु बन, कहाँ लाग्यो लाज?
तेरो आँखामा लाग्यो,
आँखामा भनेको कहाँ हो?
तेरो चाकमा,
चाकमा भनेको कहाँ हो?
तेरो नाकमा, अनि त्यो चाहिँ तेरो मुखमा सबै।
मेरो नाकमा भनेको कहाँ हो? अँ अनि अरू?
अनि अरू तेरो गङ्गक
अँ यता हेरेर भन् त।
भन्छु।
अब म त त्यो स्लो गरेर हालिदिन्छु।
सो अब चाहिँ हामीहरू खाना खाने हो। हामी खाना खाइसकेपछि भेट्नेछु हजुरहरूसँग। सो साथीहरू, अहिले चाहिँ खानासानाहरू खाएर अनि घरको कामहरू टक्कसँगले सकेर सबै सकेँ। अनि अहिले चाहिँ हामी चाहिँ बजार हिँडेको, बजार भन्दा नि भाइको स्कुल हिँडेको बिल तिर्नको लागि। अनि बहिनी र म दुईजना जाँदैछु। म चाहिँ यहाँनिर अगाडि हिँड्दै गरेको, ऊ चाहिँ पछाडि आउँदैछ गाडी लिएर। म चाहिँ यहाँ भिडियो बनाउँछु भनेर उतासम्म हिँड्छु भनेर हिँड्दै आएको साथीहरू। अनि अहिलेको बिहानको मौसम र अहिलेको मौसम चाहिँ देख्न सक्नुहुन्छ कति चेन्ज देखेको छ। अघि बिहान कस्तो धुम्म जाडो थियो, अहिले चाहिँ टक्क घाम लागेर न्यानो आनन्द आउने खालको टाइपको घाम लागिरहेछ। सो अहिले चाहिँ हामी दुईजना हिँडेको साथीहरू। मैले चाहिँ यहाँनिर भित्रबाट हाइनेक र अनि तातो ज्याकेट लगाइरहेको छु, किनभने गाडीमा हिँड्दाखेरि त जाडो हुन्छ नि त। अनि त्यही भएर तातो लुगा लगाएको साथीहरू, नत्र त यत्तिकै हिँड्दै हो भने त ज्याकेट नलाउँदा नि हुन्थ्यो घाम लागेपछि त। सो अब हामी दुईजना चाहिँ जान्छौँ साथीहरू। यो चाहिँ यहाँ आइपुगिसकेको छ। ल जाउँ।
गएँ म।
सो हामी दुईजना चाहिँ लाग्यौँ है साथीहरू बेतबारीतिर। यहाँनिर यसले कुदाउँदैछ, यहाँ पछाडि बसिरहेको छ। आयो फाइबर तन्ना सिरानीको खोल गएको छ। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ भाइको स्कुलमा बिल सिल तिरेर पनि निक्लिसकेको। अनि टक्कसँगले यहाँनिर त्यसको तिनीहरूको चाहिँ भोलि टोपी लाउनु पर्ने अरे नि त न्यु इयरमा। अनि यहाँनिर टोपी किन्नु यहीँ मात्रै पाउँदो रहेछ। अनि स्कुलमा कस्तो खालको चाहिएको भनेर टोपी यहीँ पुस्तक पसल रहेछ, अनि त्यहाँनिर किन्नुपर्ने अरे। अनि सो त्यही किन्नुपर्ने भएको कारणले चाहिँ हामीहरू यहाँसम्म आएको, नत्र भोलितिर पर्सितिर आएर तिर्दा पनि हुन्थ्यो बिल त। अनि भोलि नै लाउनु पर्ने अरे नि त टोपी फेरि। अनि सो त्यसैले तुरुन्तै यहाँनिर किन्न आएको हामीले चाहिँ। यहाँनिर मैले चाहिँ बोकेर नि जाँदैछु। अनि अहिले चाहिँ अब हामीहरू घर फर्किने, पासाङ चाहिँ उता गाडी निकाल्दैछ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदै अगाडि हिँडेको साथीहरू। मेरो के भएको क्या आज, मेरो एनसेल मेरो सिम नो सर्भिस देखाइरहेको छ, फेरि अरूको चाहिँ चलिरहेछ क्या, मेरो चाहिँ के भयो अचम्मै लाग्यो। हिजोसम्म त फेरि ठिकै थियो,
एकचोटि निकालेर लगाउन सिम त्यहाँ हल्लिएको छ कि तर।
त्यसै गर्नु पऱ्यो अहिले घरमा गएर। सो धुलो आउँछ नि त, अनि मास्क लाउनु पर्ने हुन्छ टक्कसँगले। मेरो मास्क बाङ्गो भयो।
मेरो फोन झर्ला त्यहाँ, मेरो फोन झर्ला।
हँ, झर्दैन हौ। सो साथीहरू, हामी चाहिँ यहाँनिर गाडीको मोबिल चेन्ज गर्न आएको। यो चाहिँ चेन्ज गरिरहनु पर्छ अरे नि त। अनि कालो भएको रहेछ, धेरै कालो भएपछि चाहिँ फेर्नुपर्छ अरे। अनि सो हामी चाहिँ त्यही फेर्न आएको साथीहरू। के हेरेको त्यसरी राम्ररी? हँ,
तेल हेरेको।
यस्तो कालो आउँदो रहेछ है।
त्यही भन्नु खोजेको त। अँ, त्यही त।
राम्री छस् क्या, राम्री छस्।
अन्त के छ र?
केही छ र भने भन्नु खोजेको मतलब त सानो छस् अनि त्यही भएर भनेको के।
तैँले
राम्री छस्, भरिपूर्ण छस्।
तैँले
हो, संस्कारी देखेर होला नि त।
तैँले भनेको त्यो भिडियोमा
सबैले तँलाई त संस्कारी भन्छ है।
त्यो दाइहरूले हेर्ने क्या दाइ, त्यो दाइहरूले के भिडियोमा नलगा भनेको।
हँ, के हो, पोजिटिभ तरिकाले त बोलिरहेको छु नि हो। तर राम्री छस् मात्रै भनेको छु त, के भन्नु र?
तैँले नराम्रो
राम्री छस्, घरको सबैभन्दा राम्री।
तैँले नराम्ररी भनेको,
म चाहिँ छु सबैभन्दा नराम्री घरको, हो साँच्ची।
तैँले भनेको मलाई।
होचो पनि, हाइटमा पनि, रूपमा पनि, हरेक कुरामा।
मलाई भनेको तैँले।
तँलाई भनेको होइन हौ,
मैले मलाई भनेको,
तँलाई भनेको होइन के।
तँलाई तैँले भनेको।
सो साथीहरू, हामी चाहिँ अहिले यहाँनिर टक्क घर फर्किँदैछौँ। यहाँनिर चाहिँ हामी चाहिँ सबै काम सकाएर अब चाहिँ हाम्रो घर पुग्न पुग्न लाग्यौँ। अनि साथीहरू, यहाँनिर चाहिँ ठुलो हस्पिटल बनाउँदैछ यहाँनिर, हेर्नु होला।
अघिको कहाँ राखेछु? ओ यो प्लास्टिकहरू कहाँ राखे?
ओपनिङ गर्ने भन्दै थियो अस्तिदेखि नै। डिगीमा छौ।
ए
अनि हामी चाहिँ अहिले यहाँनिर घर फर्किँदैछौँ।
के भन्नुभयो आन्टीले? मलाई के भन्नुभयो?
मलाई पनि देखाउ भनेको होला हौ, मैले त देखाइन नि ला।
मलाई पनि भन्नुभयो के भन्नु?
अनि यहाँनिर चाहिँ ठुलो हस्पिटल बनाउँदैछ नि त, अनि कहिलेदेखि ओपनिङ गर्ने हो त्यो चाहिँ थाहा छैन। अस्ति नै गर्ने भन्दै थियो, गरेकै छैन अहिलेसम्म। कहिले उपचार गर्नु पर्ने हो यहाँनिर। बनाउनु चाहिँ ठुलो बनाएको छ अहिलेसम्म। ठुलो ठुलो ठुलो। आयो।
पाएको थियो अरे त्यो ल्याउँथ्यो।
ओइ केटा केटा हो कि केटी केटी हो? ओइ दुईटा जन्माएछ
के 12वटा जङ्गम भन्दा, के 12वटा जङ्गम भन्दा, के 12वटा जङ्गम भन्दा।
होइन, मलाई तिनवटा जन्माएछ जस्तो लागिरहेको थियो त्यसको पेट हेर्दाखेरि त क्या।
कतिखेर हामी गएको एक गएको बित्तिकै
उही बोकै बोका रहेछ।
पाठी पाठी भन्छ बोजूले, अब बोकै बोका एउटाले
यी
माइजू
पाठी होइन
माथिको के गर्यो?
बोका हो दिपा।
हजुर
दुईटा छ बोकै बोका, दुईटा छ बोकै बोका।
हँ?
आमा चाहिँ यहाँ छ, सुत्केरी आमा।
स्याहार्ने चाहिँ यता छ भन अब स्याहार्ने।
स्याहार्ने चाहिँ यता छ, यता हेर्न राम्ररी। सो साथीहरू, हाम्रो घरमा चाहिँ पाठा जन्माएछ गर्न रे।
ल म त।
आयो पाठा जन्माएछ सानो सानो, अनि दुईवटा जन्माएछ। अनि अस्ति नैदेखि नै प्रेग्नेन्ट थियो नि त, अनि आज चाहिँ फाइनली जन्माएछ। ऊ सेम आमा जस्तै छ, दुध खाँदैछ, हेर्नु न साथीहरू। हजुर हजुर काका। सो साथीहरू, हामी चाहिँ यहाँनिर घरमा आइसक्यौँ नि त, अनि टक्कसँगले अब चाहिँ यहाँनिर लुगा फेर्नु पर्ने हुन्छ। फाइनली घर आइपुग्यौँ हामी चाहिँ। आइज केटै केटा जन्माएछ।
अनि मैले के भन्दा पार्टी खुवा।
पार्टी पार्टी दिपा पार्टी खुवा। उता चाहिँ काम गर्दै हुनुहुन्छ काकाहरूले। हाम्रो चाहिँ यहाँनिर हल्का किचन सिचन बनाउँदैछौँ नि त, अनि ट्याङ्कीहरू राख्ने। अनि यहाँनिर प्लम्बर दाइ आउनुभएको छ, प्लम्बर जोड्ने दाइ, अनि जोड्दै हुनुहुन्छ। दुध खाँदै रहेछ। दुईजना छोरै छोरा जन्मेको छ है हाम्रो घरमा चाहिँ आज। अब चाहिँ अगाएछ दुधले नि, अघि त दुधले नअगाएर होला कराएको कराएकै थियो नि त साथीहरू। अनि मैले चाहिँ पक्रेर दुध दिएँ, अनि अहिले चाहिँ अगाएर बसिरहेको रहेछ। सो अहिले चाहिँ हेर्नु होला घाम लागेर आनन्द भइरहेछ, तर चिसो हावा पनि आइरहेछ। बिहान चाहिँ एकदम हुस्से लागेर एकदम अँध्यारो भइरहेको थियो नि त, अनि यताउता केही देखिँदैन थियो कि अँध्यारो भएर हुस्से लागेर। अहिले चाहिँ देख्न सक्नुहुन्छ। अघि बिहान त्यो स्कुल मैले देखाएको थिएँ नि, केही देखेको थिएन क्या, पुरै अँध्यारो भएर यतै हुस्से लागेर। यहाँनिर चाहिँ रुखहरू ठुल्ठुलो थियो अनि यहाँ काटिसकेको छ। अनि यहाँनिर लडाइरहेछ। अब यो मुढाहरू चाहिँ लगेको छैन, अब भोलितिर लान्छु भन्दै हुनुहुन्थ्यो, लानुहुन्छ होला। सो अहिले चाहिँ यहाँनिर रुख नभएको कारणले यहाँ चाहिँ घाम छिट्टै आउँछ, एकदम शीतल शीतल भइरहेछ अहिले चाहिँ यहाँनिर चाहिँ रुख नभएर। फेरि गर्मीमा चाहिँ यस्तो गर्मी हुन्छ कि यतातिर चाहिँ हाम्रोतिर चाहिँ एकदम गर्मी हुन्छ नि त साथीहरू। अनि यो रुखको छेलामा बस्थ्यौँ हामीहरू यहाँनिर शीतल ताप्न। गर्मीमा चाहिँ जे होस् अलिअलि गाह्रो हुन्छ जस्तो छ, गाह्रो हुन्छ होला शीतल नभएको कारणले। अनि सो त्यति बेला चाहिँ घरभित्रै बस्नुपर्ने हुन्छ, किनकि यता चाहिँ घाम एकदम चर्को हुन्छ नि त, एकदम चर्को लाग्छ मधेसमा चाहिँ। सबैभन्दा धेरै चर्को घाम लाग्ने भनेको यतै हो मधेसतिर, हाम्रोतिर। अनि त्यस्तै यस्तै हुँदैछ हाम्रोतिर चाहिँ एकदम। स्कुल लागिरहेको रहेछ अहिले चाहिँ।
ठेकदारको
ओइ म यहाँ भिडियो बनाइरहेको छु है।
भिडियो कस्तो देखिन्छ? ए
राम्रो, कस्तो राम्रो क्वालिटी देखिँदो रहेछ।
औँठी लगाइदिन्छ दिपाजीलाई।
सो साथीहरू यहाँ यिनीहरू दुईजना चाहिँ कमेडी भिडियो बनाउने अरे। अनि यहाँनिर मैले चाहिँ यिनीहरू चाहिँ मेकअप गर्दैछ अनि यो रातो साडी लाएर गर्ने अरे।
ए नगो भनिदिनु त। ए यो बोक्नु। ए कुन चिजमा बसेको छु है?
यसको त
यिनीहरू दुईजना चाहिँ
कसरी बोलाउने हो?
मलाई पनि साडी लगाउने
मेन रोल खेल्ने यिनीहरू केटाकेटी। अनि म चाहिँ यहाँ क्यामराम्यान यहाँ छु म चाहिँ।
त्यसरी।
है त्यो छोटो भयो हौ।
हेलो एभ्रिवान।
यस्तै हो नि।
लामो तल यसरी फेर्दा चाहिँ नगि यसरी होस् होइन?
ए ए
किन यो मुजा चाहिँ नबनाइदिएको पागलहरू? कसले बनाइरहेको छ? म बनाइदिन्छु दिनु मोजा।
चुपै, हामी त्यसलाई त्यसो गर्ने हो।
उता गएर नाच उता गएर।
हाम्रो फिल्म खेल्ने नाम आएको।
अनि
देखा तुमको जब से बस देखा तुमको यारा।
कस्तो लाग्यो त सुटिङ गरेर?
सुटिङ गरेर एकदम राम्रो लाग्यो। अब भोलिदेखि हामीलाई बोलाउँछ होला, हामी बिजी बिजी हुन्छौँ होला, त्यही हो,
अरू के होइन?
अरू केही होइन। म अब यसरी कुद्न चाहेँ, केही होइन, म अब यसरी कुद्न चाहेँ।
सो साथीहरू आज चाहिँ घरमै दिन बितायौँ हामीले चाहिँ। अनि एकछिन हामी चाहिँ बजार सजार गएको थियौँ बजारतिर। अनि घरमा आएर यतै घरकै काममा व्यस्तता भयौँ। अनि मैले चाहिँ आज चाहिँ त्यति साह्रो भिडियो बनाउन पाइनँ। अनि आजलाई चाहिँ भिडियो यति नै रहेको छ साथीहरू। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि मन परेमा सेयर पनि गरिदिनु होला साथीहरू सबैजनाले। सो आजलाई चाहिँ भिडियो यति नै रहेको छ, फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु हजुरहरूसँग। आजलाई चाहिँ यति नै रहेको छ। बाई बाई साथीहरू।